गम र टेपमा कुन राम्रो? हाम्रो घर तथा अफिसमा हामी गम र टेप दुवैको प्रयोग गर्दछौँ। कुन चाहिँ राम्रो भनेर किटेर भन्न चाही कुन वस्तु जोडिँदैछ त्यसमा भर पर्छ। गम एक प्रकारको तरल जेलाटिन हो जुन पशुहरुको बायप्रोडक्ट्स र खास प्रकारका बिरुवाहरुको चोपबाट बन्दछ। मानवहरु गम ढुंगे युगदेखि प्रयोग गर्दै आइरहेका छन्। गमको पकड टेपको तुलनामा बलियो हुन्छ। तरल गम कडा किसिमका पदार्थ जस्तै जुत्ताको सोल, काठ र निर्माण सामग्रीहरू जोड्न प्रयोग गरिन्छ। साधारणतया गम बनाउन कृत्रिम सामग्रीहरू प्रयोग गरिँदैन। गमले अपरिवर्तनीय रूपमा दुई सतहलाई जोड्दछ र गम आफै ठोस पदार्थमा परिवर्तन हुन्छ। तर याद गर्नुपर्ने कुरा के हो भने एकपल्ट गमले जोडिसकेका वस्तुहरू फेरि गमले जोड्न भने सकिन्न। अर्कोतिर टेप हाम्रो घरमा सजिलै पाइन्छ। यो धेरै किसिमका परिस्थितिमा काम लाग्छ। टेपले ग्यास लिक र पाइपको चुहावट रोक्छ। यसबाहेक यो कारका बत्तीहरू मर्मत गर्न, घाउमा पट्टी लगाउन, कलाकृतिहरू जोगाएर राख्न र काँच जोड्न पनि प्रयोग हुन्छ। टेपहरूमध्ये सबभन्दा टिकाउ टेप डक्ट टेप हो। यो टेप दोस्रो विश्वयुद्धमा प्रथम पटक प्रयोगमा ल्याइएको थियो। सुरु सुरुमा यस टेपलाई हाँस टेप भनिन्थ्यो, किनकि यस प्रकारको टेप हाँसको ढाड जस्तै पानीबाट भिज्दैन। गमको तुलनामा टेपको पकड कम हुन्छ, तर यो गम जस्तो अपरिवर्तनीय भने हुन्न। तपाईले एकपल्ट टेपले टाँसेको वस्तु टेप निकालेर फेरि टाँस्न सक्नुहुन्छ। साधारणतया टेप तीन सतह मिलेर बनेको हुन्छ: टाँस्ने सतह, एक प्रकारको जाल कपडा वा प्लास्टिक। के तपाईलाई थाहा छ सुपरग्लू गल्तीले आविष्कार भएको हो? सुपरग्लूका आविष्कारक डाक्टर हेरी कुवरले साइनोक्राइलेट अथवा सुपरग्लू पारदर्शी प्लास्टिकको खोजको क्रममा पत्ता लगाएका हुन्। डक टेपले अन्तरिक्षमा रहेका अन्तरिक्ष यात्रीको जीवन बचाएको छ। नासाको अपोलो 13 टिमका सदस्यहरूले अन्तरिक्षमा डक टेप प्रयोग गरी कार्बन डाइअक्साइड फिल्टरिङ एड्याप्टर बनाएका थिए। सामान्य रूपमा भन्नुपर्दा गमको पकड टेपको भन्दा बलियो हुन्छ, तर गम अन्तरिक्षमा प्रयोग गर्न सकिन्न र एकपल्ट प्रयोग भइसकेको सतहमा गम फेरि प्रयोग गर्न सकिन्न। अब हामीलाई भन्नुहोस्, गम राम्रो कि टेप? उत्सव 360 हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो च्यानल लाइक, सब्स्क्राइब र सेयर गरिदिनु भएमा हामी आभारी हुने थियौँ।